आमाले के भन्नुहुन्छ? तपाईँको आमा पनि क्रिकेटमा असाध्यै रुचि राख्नुहुन्छ, तपाईँको बारेमा चासो पनि राखिरहनुहुन्छ, के भन्नुहुन्छ आमाले?
त्यही हो, पर्फर्मेन्स भएको दिन खुसी हुनुहुन्छ, पर्फर्मेन्स भएन भने रुनुहुन्छ, त्यही हो। फोन गर्दा। त्यसैले खासै म गेम खेल्न गएको बेला म फोन गर्दैन मम्मीसँग, किनकि अब अहिले देख्नु मम्मीको कुरा गर्दा म आँसु आइहाल्छ कि, सक्दैन म मम्मीसँग कुरा गर्न।
के भन्नुहुन्छ मम्मीले?
त्यही हो, अब मोटिभेट हो आफूलाई चाहिँ अलिकति चाँडै नर्भस हुन्छस् भन्ने कुराहरू गर्नुहुन्छ, त्यो नगर भन्नुहुन्छ। यहाँ आइसकेपछि फेरि त्यही धेरै कुराहरू सम्झाउनुहुन्छ। बस्छु मम्मीसँग, साँझ खाना खाँदा होस्, प्र्याक्टिस सकेर गइसकेपछि मम्मीसँग चाहिँ सधैँ हुन्छ नि वार्तालाप हुन्छ मम्मीसँग चाहिँ, गेमकै कुरा हुन्छ। म फेरि भन्छु मम्मीसँग गेमको कुरा छोडिदिनु भन्छ, मम्मी फेरि कोट्याइहाल्नुहुन्छ गेमकै।
तपाईँ भावुक भइहाल्नुभयो हरेक। त्यही त, अब एउटा छोरालाई पनि आमालाई खुसी दिन सकेको खण्डमा, देशबाट खेल्न सकेको खण्डमा हरेकलाई त्यो चिन्ता हुनु स्वाभाविक पनि हो। अब अन्त्यमा तपाईँले आफूलाई के कमजोरी ठान्नु भएको छ, आफूमा के कमजोरी देख्नुहुन्छ कि अब योभन्दा बेटर गर्नको लागि मेरा यही माइनस पोइन्टहरू छन्, यसलाई प्लस गर्नको लागि यो सोचेको छु भन्ने एउटा प्लानिङ केही बनाउनु भएको छ? जस्तो टिमले तपाईँले भन्नुभयो नि मलाई यो रोल दिएको थियो, त्यो मैले गर्न सकेको छैन, ती के के फल्टहरू छन् जस्तो लाग्छ?
त्यही हो, अब बलिङमा चाहिँ अलिकति राम्रो लाइन लेन्थ कन्सिस्टेन्सी देखाउन सक्यो भने, एकै लाइनमा जुन हिसाबले त्यो कन्सिस्टेन्सी देखाउन सक्यो भने चाहिँ बलिङ अझै बेटर हुनसक्छ मेरो, होइन? त्यो चिजमा चाहिँ अब अझै मैले गरिरहेको छु, भइरहेको छैन। ब्याटिङमा चाहिँ जुन हिसाबले जो रोल तल तल खेल्ने या हुन्छ नि सिङ्गल डबल रोटेसन गर्ने त्यो रोल छ, त्यो सँगसँगै अलिकति हिटहरू गर्न सक्यो भने चाहिँ मलाई लाग्छ म व्यक्तिगत रूपले पनि मलाई त्यो हेल्प हुन्छ जस्तो लाग्छ फर्दर गेमको लागि, होइन? र अलिकति अब अहिले देखेकोमा चाहिँ मैले आफ्नो फिटनेसदेखि लिएर अब फिल्डिङमा पनि काम गर्नुपर्ने, मैले यो टुर्नामेन्टदेखि चाहिँ मैले आफूलाई फिल भएको चाहिँ तिनटै डिपार्टमेन्टमा छ, धेरै कुराहरू सानसानो मिस्टेकहरू छ भनौँ, त्यो कुराहरूलाई चाहिँ गर्नु।
अनि ब्याटिङ पनि तपाईँले अब अहिलेका हिसाबले अलराउन्डरले दुई चारवटा राम्रो चौका, दुई चारवटा छक्का नहानुन्जेलसम्मको लागि गाह्रो पनि छ। आज हामीले टिममा हेरेका थियौँ, 10जना मध्ये 11जना मध्ये 10जना नै ब्याटिङ लाइनअपमा थिए, तपाईँले हेर्नु भएको थियो सोमपाल काफीसम्म, ललित नारायण राजवंशी बाहेक थियो।
हजुर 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 हजुर
त्यो पनि चाहिँ आवश्यकता टिमका लागि देखियो पछिल्लो समय।
हजुर हजुर।
त्यसको लागि तपाईँ ब्याटिङ पनि ठिकै एभरेजमा गरिरहनु भएको छ, त्यसलाई सुधार्नको लागि केही अझ?
त्यही हो, अब बेसिक ब्याटिङको ड्रिलहरू जस्तै बेसिक ड्रिलहरू गरिराख्नुपर्ने छ मैले, त्यही हो। तर मेरो मेन रोल भनेकै बलिङ हो, होइन? पहिला चाहिँ मैले त्यो चिजमा ध्यान दिनुपर्ने छ। त्यो चिज भयो भने मलाई लाग्छ लामो क्रिकेट खेल्न सक्छु, किनकि म त left arm as a left arm bowler भनेर चिनिएको हो, होइन?
हो,
त्यो चिज नै छैन भनेपछि मलाई म I don't, मलाई लाग्दैन कि मलाई कुनै पनि टिमले या कुनै पनि मान्छेले विश्वास गर्छ जस्तो लाग्दैन क्या। त्यसैले मेरो बेसिक मेन भनेको बलिङ हो। त्यो डिपार्टमेन्ट मैले राम्रो गर्न सक्यो भने अरू भनेको प्लस पोइन्ट हो। फिल्डिङ त मेरो अब मलाई लाग्छ पहिलेदेखि अलि राम्रै थियो, त्यसैले अब ब्याटिङ त्यो अब बिस्तारै भइहाल्छ, बलिङमा चाहिँ अलि अझै धेरै काम गर्नुपर्ने जस्तो लाग्छ मलाई चाहिँ।
फिल्डिङ राम्रो छ। क्रिकेट बाहेक अरू केही सोच्नु भएको छ?
छैन, अहिले चाहिँ म फुल्ली ब्ल्याङ्क छु, क्रिकेट बास क्रिकेटै हो, अरू केही छैन।
केही सोच्नु भएको छैन?
छैन, किनकि अब क्रिकेट सोच्यो भने धेरै कुराहरू छ, किनकि म व्यक्तिगत रूपले पनि अब सिर्फ घरमा मम्मी एक्लै हुनुहुन्छ, अब अङ्कल आन्टी दाइ भाइहरू हुनुहुन्छ, तर उनीहरू आफ्नो तरिकाले गरिराख्नु भएको छ, जुन हिसाबले सहयोग गरिरहेछन्, खुसी छु उहाँहरूदेखि पनि। अब एउटा दाइले गर अहिले भन्छ, तर कहिलेकाहीँ अब गेम नराम्रो भएपछि फेरि भन्छ है बेकार हो क्रिकेट खेल के गर्छ, यत्रो वर्ष भइसक्यो भन्छन् दाइले पनि, होइन? मम्मीबाट चाहिँ मैले कहिले यसरी सुनेको छैन। अब म आफूलाई चाहिँ लाग्छ क्या, किनकि 65+ भइसक्नुभयो मम्मी, अब म लागिरहेको छु, अब हेर्नुपर्ने मैले हो नि त मम्मीलाई, अरू कोही छैन मेरो अगाडि न पछाडि भनेपछि अब अलिकता क्रिकेट बाहेक सोच्यो भने फेरि त्यो चाहिँ म फेरि सक्दैन क्रिकेट खेल्न, त्यो हो।
केवल क्रिकेट छ अहिले दिमागमा।
अहिले त्यही क्रिकेट मात्र हेरौँ।
अब हरेकको एउटा लक्ष्य हुन्छ, उद्देश्य हुन्छ, तपाईँले पनि त्यही लक्ष्यका साथमा अगाडि बढिरहनु भएको छ होला।
हजुर
अब अन्तिम लक्ष्य भनौँ न, परदेशबाट एउटा चाहिँ 8-9वटा म्याच कन्टिन्यू खेल्न पाउनुभयो, एउटा ठुलो अवसर पनि हो।
हजुर
टफ कम्पिटिसन भएको थियो, हामीले फाप्लामा हेरेका थियौँ, एकदमै टाइटली 24-25बाट तपाईँ 14भित्र अटाउँदै गर्दाखेरि हामीले पनि लिस्टिङ हेरेका थियौँ, तपाईँको रिप्लेसमेन्टहरू पनि केही देखिए, बाहिर आउट भए होइन।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि अबको लक्ष्य के हो, अब कसरी अगाडि बढ्ने, अब अन्तिममा चाहिँ कहाँ गएर क्रिकेटको यात्रा टुङ्गिन्छ जस्तो लाग्छ?
त्यही हो दाइ, अब स्टार्ट नेपाल खेल्छु भनेर गरे हो, एन्डिङ पनि त्यही नै हो। अब हेरौँ कहाँसम्म पुग्छु।
त्यसको लागि आफूले गर्ने मिहिनेत चाहिँ गरिरहनु भएको छ भन्ने हो।
हजुर।
अन्त्यमा तपाईँको शुभचिन्तक जसले नरेनलाई अब अहिले त पछिल्लो समय त तपाईँ रेगुलर क्रिकेट खेलिरहनु भएको छ, चाहे त्यो सिनियर लेभल्सको चाहे जुनियर लेभलको छ डजन्ट म्याटर, तर खेलिरहनु भएको छ स्टिल होइन।
हजुर।
अब आम शुभचिन्तकहरू जसले चाहिँ तपाईँको वेल विसरहरू जसले चाहिँ तपाईँलाई सपोर्ट गरिरहनु भएको छ, शुभचिन्तकहरू उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर। त्यही हो, सपोर्ट गरिदिनु होला, जसरी अहिलेसम्म गरिराख्नु भएको छ गरिदिनु होला। तर म चाहिँ विशेष गरी सपोर्ट चाहिँ जुन हिसाबले मलाई एउटा भाइ छ, अब आफू बाहिर गएर कमाएर उसले भाइ मलाई यस्तो चाहिएछ भनेपछि कहिलेकाहीँ हेल्प गर्छ होइन, उसको सबै चिज छ होइन, अब दाइ मम्मी होइन, बस यति नै हो।
हुन्छ नरेन, यहाँको क्रिकेट यात्रा एकदमै राम्रो रहोस्। तपाईँ मिहिनेत गर्दै हुनुहुन्छ, हामी सबैले देखेका छौँ। आगामी यात्रा तपाईँको एकदमै उज्जवल बनोस्। सुदूरपश्चिमबाट खेल्दै हुनुहुन्छ, देशका लागि खेलेर एकचोटि फेरि तपाईँले देशका लागि खेलिसकेपछि हामीले कुराकानी गर्ने मौका पाऊँ। हामीलाई समय दिनुभयो, हार्दिक धन्यवाद छ।
धन्यवाद।